नमस्कार सबैजनालाई, मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज चाहिँ हामी पत्रे बनाउन गइरहेछौँ। पत्रेको लागि म चाहिँ मैदाको पिठो मुसिरहेको छु। यो चाहिँ सबभन्दा गाह्रो काम हो पत्रेको लागि र महत्त्व काम हो पिठो राम्रोसँग मुस्नु र पिठो।
राम्रो पत्रे बनाउनको लागि चाहिँ महत्त्वपूर्ण चिज भनेको यसको पिठो राम्रोसँग मुस्नुपर्छ र जति राम्रो पिठो मुस्यो त्यति नै राम्रो पत्रे बनेर रेडी हुन्छ। पत्रे मुसिसकेपछि चाहिँ म यसलाई बेल्न थालिरहेको छु। यसलाई चाहिँ बेल्न यो गाह्रै हुन्छ, मजाले बल लगाएर बेल्नुपर्छ र म चाहिँ पिर्काभरिको फैली बनाएर बेलिरहेको छु। यो चाहिँ धेरै बाक्लो पनि हुनु हुँदैन, धेरै पातलो पनि हुनु हुँदैन, ठिक्क पातलो बनाएर मजाले बेल्नुपर्छ। जति राम्रो बेल्यो त्यति राम्रो पत्रे बन्छ र पत्र पत्र मजाले छुटिन्छ। यसलाई बेलिसकेपछि छेउछेउको काटेर यसलाई चाहिँ म चार कुना ट्याक्क मिलाएको बनाउँछु। छेउछेउको एक्स्ट्रा भाग काटेर फ्याल्छु। त्यसपछि तेल र पिठो, मैदाको पिठो घोलेको लेप चाहिँ म मजाले लाउँछु। यसले चाहिँ पत्रे छुटिनलाई मद्दत गर्छ। यसरी चारैतिर लाउनुपर्छ। त्यसपछि चाहिँ यसलाई बटार्नुपर्छ। म चाहिँ चारैतिर लाउँदैछु लेप, हैन, तेल र मैदाको पिठोको लेप लगाइसकेपछि चाहिँ यसलाई दोबार्दै ल्याउनुपर्छ। माथिबाट मिलाउँदै दोबार्दै मसिनो पारेर कपडा पट्टाएको जस्तै गरी बिस्तारै पट्याउँदै पट्याउँदै ल्याउनुपर्छ। पट्याइसकेपछि चाहिँ यसरी अलिअलि हल्का हातले थिचेर अलिअलि तन्काउनुपर्छ। यो अलिअलि तन्किन्छ र धेरै बन्छ। यसरी गर्दाखेरि चाहिँ फुल्छ पनि मजाले, राम्रो देखिरहेको छ। यसरी चारै कुना बराबर बनाउनुपर्छ, यताउति निस्केको। अनि छेउछेउको भाग चाहिँ म काटेर फ्यालिदिन्छु। त्यसपछि चाहिँ म पिस पिस बनाएर चाहिँ छुट्टै छुट्टै राख्छु र यसरी पत्रे काट्न चाहिँ बडा रमाइलो लाग्छ, बडा मजा आउँछ यो चाहिँ, हैन, मजाले काट्नको लागि। त्यसपछि यो काटिसकेकोलाई मजाले बेल्ने र बिचबाट यसरी थिच्दै पछि चाहिँ मजाले फुल्छ। म एक एक गरी सबै बेल्दै त्यसरी थिच्दै राख्छु र मजाले फुल्छ त्यसरी चाहिँ, हैन। त्यो पछि फटिनलाई मद्दत गर्छ यसरी गर्दाखेरि चाहिँ। अनि अघि हामीले त्यसको तेलको लेप पनि लगाएको छौँ, जसले गर्दा चाहिँ राम्रोसँग फर्र परेर फुल्छ। म एक एक गरी सबै पत्रेलाई त्यसरी नै बेल्दै सटसट राख्दै गर्छु। हाम्रो पत्रे चाहिँ धेरै राम्रो भएको थियो। यसरी बेलिसकेपछि चाहिँ म एउटा भाँडामा तेल तताएर त्यो तेलमा पत्रे हाल्छु र बिस्तारै हल्का धेरै आगो पनि बाल्नु हुँदैन, थोरै थोरै आगो बाल्दै त्यसपछि तेलमा हालेको पत्रेलाई एकछिनको लागि चाहिँ तेलमा पत्रेलाई डुब्न दिनुपर्छ। त्यो डुबिसकेपछि चाहिँ अलिअलि त्यसको पत्र छुटिन थाल्छ। पत्र छुटिन थालिसकेपछि चाहिँ हामीले लट्ठीको त्यो सिन्काको मद्दतले चाहिँ यसरी पत्र छुटाउनुपर्छ। अनि त्यो मजाले छुटिन्छ। अनि साइड साइडमा थिच्दै अनि पत्र छुटाउँदै गर्नुपर्छ, दुवैपट्टि पल्टाउँदै पल्टाउँदै। अनि त्यसरी चाहिँ मजाले मजाले पत्र पत्र भएर छुटिन्छ र फुट्दा पनि फुट्दैन। त्यसरी चाहिँ राम्रो पत्रे बन्छ। अनि पत्र पाकेपछि हामी निकाल्छौँ। अलिअलि रातो भएपछि पत्रेलाई निकालेर यहाँ हेर्न सक्नुहुन्छ हाम्रो पत्रे चाहिँ कति राम्रो भएको थियो। हामीले चाहिँ धेरै राम्रो बनाएको थियौँ यसरी नै। त्यसपछि हामी पानी तताइरहेको छौँ कराईमा। अनि एक कचौरा जस्तो हामीले त्यसमा चिनी हालेको छौँ पत्रेलाई पाक लगाउनको लागि। र त्यसलाई त्यो यो पाकलाई चाहिँ एकछिन पाक्न दिने। यो पाक पाकेर मजाले घुलिसकेपछि, पानीमा चिनी घुलिसकेपछि यतिको चिपचिपो भइसकेपछि चाहिँ हामी त्यसलाई पाक लगाउँछौँ पत्रमा। देख्न सक्नुहुन्छ यतिको यो चाहिँ जेरीको जति नै हुनुपर्छ। अनि अब चाहिँ हामी हाम्रो पत्रेलाई पाक लगाउँदैछौँ। हाम्रो पत्रे चाहिँ पाक लागिसकेको छ। पत्रे चाहिँ यति मिठो भएको थियो, यति क्रिस्पी भएको थियो, मिठो पनि भएको थियो, गुलियो पनि भएको थियो, क्रिस्पी पनि थियो। मेरो चाहिँ सबभन्दा फेभरेट भनेको चाहिँ पत्रे हो। तपाईँहरू पनि पत्रे बनाएर खानुहोला। फेरि भेटौँला, बाई।